राजीनामा दिए लगतै प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार छोडेर भागे। उनी भागेर कहाँ गए त? यसबारेको जानकारी। प्रदर्शनकारीको उग्र भिडले देउबा दम्पतिमाथि गरियो हमला, देउबा दम्पति गम्भीर घाइते। जेन्जी प्रदर्शनकारीले गरियो सिंहदरबार कब्जा। प्रधानमन्त्री केपी शर्मा ओलीले दिए पदबाट राजीनामा। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढल्यो, विश्वभर मचियो हंगामा। अन्ततः जेन्जी प्रदर्शनकारीहरू सिंहदरबारभित्रै प्रवेश गरे। संसद भवनका विभिन्न सरसामानहरू जलाउन थाले। मधेसका मुख्यमन्त्रीले पनि पदबाट दिए राजीनामा, स्वास्थ्य मन्त्रीले पनि दिए पदबाट राजीनामा। अहिलेसम्म कुन कुन मन्त्रीहरूको राजीनामा आयो त? यसबारेको जानकारी। भक्तपुरमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको घर पुरै जलेर ध्वस्त। प्रहरीले चलायो गोली, 3 जना घाइते। ओलीकै घरसँग जोडिएको एक नागरिकको घर पनि जलेर ध्वस्त। र जेन्जी आन्दोलनकर्ताले कञ्चनपुरमा रहेको रमेश लेखकको घरमा पनि आगजनी गरे लगायत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द लगायत आजका कैयौँ ठूला समाचार पनि साथमा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको ब्रेकिङ न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले यो ब्रेकिङ न्युज कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया हामीलाई यसबारेमा पनि जानकारी गराउन नभुल्नुहोला। अब ब्रेकिङ न्युज विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए लगत्तै बालुवाटार छाडेर भागेका छन्। ओलीले लगातारको आन्दोलन र चौतर्फी दबावबीच आज प्रधानमन्त्रीको पदबाट राजीनामा दिएका थिए। सोमबारदेखि सुरु भएको जेन्जी आन्दोलनको क्रममा पहिलो दिन नै कलिला युवा पुस्तामाथि गोली चलाएर 1.5 दर्जनभन्दा बढी युवाको हत्याको आदेश दिएपछि चौतर्फी आलोचना खेपिरहेका प्रधानमन्त्रीले अन्ततः मङ्गलबार पद त्याग्ने निर्णय गरेका थिए। राजीनामा दिए लगत्तै उनी बालुवाटार छोडेर भागेका हुन्। उनी कता गए भन्ने केही जानकारी आएको छैन। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणा देउबा प्रदर्शनकारीबाट कुटिएका छन्। निवासमै पुगेको आक्रोशित भिडले देउबा दम्पतिलाई कुटपिट गर्दै बाहिर निकालेको हो। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा देउबा रक्ताम्य भएको देखिएको छ। नेपालमा जेन्जी पुस्ताको आन्दोलनले उग्र रूप लिएपछि अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पदबाट राजीनामा दिएका छन्। उनले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राजीनामा पत्र बुझाएको जनाइएको छ। यो निर्णय आन्दोलनमा भएको दमन र त्यसपछि विपक्षी दलहरूबाट आएको तीव्र दबावका कारण भएको हो। यसअघि नै प्रमुख प्रतिपक्षी दल लगायत अन्य दलहरूले प्रधानमन्त्रीको राजीनामाको माग गरेका थिए। हिजो मात्र आन्दोलनका क्रममा 19 जना प्रदर्शनकारीको प्रहरीको गोली लागेर मृत्यु भएको थियो। यसअघि गृहमन्त्री रमेश लेखक, कृषि मन्त्री रामनाथ अधिकारी, खानेपानी मन्त्री प्रदीप यादव र स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पनि राजीनामा दिइसकेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रमेश चौधरीले आफ्ना सांसदहरूलाई राजीनामा दिन अनुरोध गरेका छन्। सोमबारदेखि जारी प्रदर्शनका कारण भयावह अवस्था सिर्जना भएपछि उनले यस्तो अपिल गरेका हुन्। उनले लेखेका छन्, नाउपाका सांसदहरूलाई राजीनामा बुझाएर आउन अनुरोध छ। स्थिति नबिग्रन दिन र परिस्थिति सुधारमा सहयोग गर्न अनुरोध गर्दछु। शहीद परिवारप्रति श्रद्धाञ्जली उनले भनेका छन्।
भ्रष्टाचार बेखिल्ती र नेपालमा सत्तामा भएका सामाजिक सञ्जाल र अतिक्रमणका स्वरूप जेनजी समूहले आज बिहानबाट काठमाडौँमा थालेको आन्दोलन काठमाडौँ बाहिर पनि फैलिएको छ।
प्रदर्शनकारीहरू सङ्घीय संसद भवनमा छिरेका छन्। जेन्जीले सोमबार गरेको आन्दोलनमा प्रहरी दमन भएको विरोधमा उत्रिएका प्रदर्शनकारी संसद भवन प्रवेश गरेका हुन्। यस्तै प्रदर्शनकारीले सिंहदरबारको मूल गेटमै आगो लगाइदिएका छन्।
त्यस्तै काठमाडौँमा आन्दोलनले हिंसात्मक रूप लिएसँगै थुप्रै युवाले ज्यान गुमाएका छन्।
आक्रोशित प्रदर्शनकारीले सिंहदरबारको मूल गेटमा मङ्गलबार दिउँसो आगो लगाइदिएका हुन्। नयाँ बानेश्वरमा रहेको संसद भवनभित्र प्रदर्शनकारीले कब्जा जमाएका छन्।
त्यससँगै यतिखेर देशभरको अवस्था कर्फ्यू बनेको छ।
सुरक्षा घेरा तोड्दै सयौंको संख्यामा प्रदर्शनकारी संसद भवनभित्र प्रवेश गरेका छन्।
काठमाडौँका विभिन्न स्थानमा साँझ 10 बजेसम्मका लागि कर्फ्यू लगाइएको छ।
अहिले हुलका हुल प्रदर्शनकारीहरू संसदभित्र प्रवेश गरेका छन्।
जेनजीले शान्तिपूर्ण भनेको आन्दोलन किन हिंसात्मक बन्यो?
उनीहरूले भित्र तोडफोड र आगजनी गरिरहेका छन्। संसद भवनभित्रको ग्यासको सिलिन्डर बाहिर निकालिएको छ।
आन्दोलनका क्रममा मृत्यु हुनेको जिम्मेवारी कसले लिने?
संसद बस्ने कुर्सीहरू समेत तोडफोड र आगजनी गरेका छन्।
अब जेनजीको आन्दोलनले कस्तो रूप लिएला?
प्रदर्शनकारीले प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, गृहमन्त्री रमेश लेखक लगायतका नेताहरूको घरमा समेत आगो लगाइदिएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा आगजनी गरिएको छ। प्रदर्शनकारीले भक्तपुरको बालकोटमा रहेको ओली निवासमा आगजनी गरेका हुन्। सोमबार भएको जेन्जी प्रदर्शनका क्रममा 19 जनाले ज्यान गुमाएका थिए। आज बिहानैबाट प्रदर्शन थप चर्को बन्दै गएको छ। अहिले प्रदर्शनकारीले शीर्ष नेताहरूका निवास र पार्टी कार्यालयहरू तोडफोड तथा आगजनी गरिरहेका छन्।
भ्रष्टाचार
हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको भक्तपुर बालकोटमा रहेको निवास प्रदर्शनकारीले जलाएर ध्वस्त बनाइदिएका छन्।
प्रधानमन्त्री ओलीको निवासमा आक्रमण गर्न पुगेका प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाएपछि आक्रोशित भिडले निवास जलाएर ध्वस्त बनाइदिएको हो। ओलीका दुवै घरसहित छिमेकीको एउटा घर पनि ध्वस्त भएको छ। प्रहरीले चलाएको गोली लागेर 3 जना प्रदर्शनकारी घाइते भएका छन्। प्रदर्शनकारीले आगो लगाएपछि बालकोट निवासबाट धुवाँको ठूलो मुस्लो निस्किएको छ। त्यहाँको अवस्था नियन्त्रण बाहिर गइसकेको छ। जेन्जी प्रदर्शनकारीहरू सिंहदरबारभित्रै प्रवेश गरेका छन्। मंगलबार बिहानैदेखि आक्रामक प्रदर्शन गरिरहेका प्रदर्शनकारीहरू केही बेर अघि सिंहदरबार छिरेका हुन्। उनीहरू गेट तोडेर प्रवेश गरेका हुन्। त्यसगरी संसद भवनभित्रका सामान झिकेर प्रदर्शनकारीले जलाउन थालेका छन्। जेन्जी आन्दोलनका क्रममा सोमबार प्रहरीको गोलीले 19 जना युवा मारिएपछि गृहमन्त्री पदबाट राजीनामा दिएका काङ्ग्रेस नेता रमेश लेखकको घरमा आगजनी गरिएको छ। कञ्चनपुरको बेदकोट नगरपालिका 8 गैल नदी स्थित लेखकको घरमा युवाहरूले आगजनी गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा बन्द गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार गोठाटार लगायतका क्षेत्रमा भइरहेका निरन्तर आगलागी र अन्य सुरक्षा चुनौतीका कारण हवाई उडानका लागि प्रतिकूल अवस्था सिर्जना भएकाले विमानस्थल अस्थायी रूपमा बन्द गरिएको छ। आकाशमा रहेका जहाजहरूलाई सुरक्षित अवतरण गराएपछि बाँकी सबै उडानहरू रद्द गर्दै विमानस्थल बन्द गराइएको जानकारी दिएको छ। विमानस्थलको सुरक्षा जिम्मा अहिले नेपाली सेनाले लिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पनि पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। आज एक अपिल गर्दै उनले पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। उनले सोमबारदेखि जेन्जी पुस्ताले गरेको आन्दोलनमा सरकारले दमन गरेको भन्दै त्यस घटनाप्रति आफू मूकदर्शक बन्न नसक्ने भन्दै राजीनामा दिएका हुन्। उनले लेखेका छन्, अहिंसा लोकतन्त्रको प्रमाण हो भन्ने सिद्धान्तमा अडिग रहेर राजनीतिमा होमिएको म हिजो आफ्नै निहत्था छोराछोरी पुस्ताको रगत बगिरहेको दृश्यले साक्षी बन्न सकिन। जुन मन्त्रालयको शपथ नागरिकको जीवन रक्षाका लागि लिएको थिएँ त्यही पदमा बसेर राज्यले गरेको व्यवहारको मूक दर्शक बन्न मेरो आत्माले मानेन। एकातिर घाइतेहरूको उपचारको व्यवस्था मिलाउनु, अर्कोतिर त्यही राज्य संयन्त्रको अङ्ग बनिरहनु, यो नैतिक सङ्कटमा म रहिरहन सकिन। त्यसैले लोकतन्त्रको मूल्य र नागरिक अधिकारको पक्षमा उभिँदै मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको पदबाट राजीनामा दिएको छु। यसअघि गृहमन्त्री रमेश लेखक, कृषि मन्त्री रामनाथ अधिकारी, खानेपानी मन्त्री प्रदीप यादवले पनि राजीनामा दिइसकेका छन्। सरकारको दमनकारी कदमको चर्को विरोधसहित काङ्ग्रेसलाई सरकारबाट बाहिरिन पार्टीभित्रैबाट दबाव बढिरहेको छ। पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले मन्त्रीहरू सरकारबाट फिर्ता हुनुको विकल्प नभएको स्पष्ट पार्दै सभापति शेरबहादुर देउवालाई दबाब दिइरहेका छन्। कञ्चनपुरमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। प्रदर्शनकारीले ठाउँ ठाउँमा तोडफोड तथा आगजनी बढाएको अवस्थालाई मध्यनजर गर्दै मंगलबार बिहान 11 बजेदेखि जिल्लामा अर्को आदेश नभएसम्म निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। जिल्लाको महेन्द्रनगर बजार, बेलौरी, पुनर्वास, बेलगढी र लालझाडी पालिकाको केन्द्रभित्रका बजार क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति आवत जावत वा भेला वा निषेधित कार्य गरेको पाइए कानुन बमोजिम कारबाही गरिने प्रशासनले जनाएको छ। यसैबीच प्रदर्शनकारीले तत्कालीन गृहमन्त्री रमेश लेखकको बेदकोट नगरपालिका 8 स्थित गैल नदी घरमा गएर आगजनी गर्नुको साथै ढुङ्गा मुढा प्रहार गरेका छन्। प्रदर्शनकारीहरूले यसअघि जिल्ला प्रशासन कार्यालय कञ्चनपुर, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय, जिल्ला अदालत कञ्चनपुर, नेकपा एमाले पार्टी कार्यालय र काङ्ग्रेस पार्टी कार्यालयमा तोडफोडका साथै आगजनी गरेका छन्। आन्दोलनका कारण जिल्ला स्थित शैक्षिक संस्थाहरू, यातायातका साधनहरू ठप्प रहेका छन्। प्रदर्शनकारीले जिल्लाको भीमदत्त नगरपालिका, पुनर्वास नगरपालिका, कृष्णपुर नगरपालिकामा रहेको बाणी, गुलरियामा रहेको शुक्लाफाँटा नगरपालिका स्थित चलारी बजार क्षेत्र, बेदकोट स्थित दौजीमा पनि आगजनीका साथै तोडफोड गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खुमलटारमा रहेको निवासमा प्रदर्शनकारीले तोडफोड गरेका छन्। प्रदर्शनकारीले अध्यक्ष दाहालको निवासमा तोडफोड गरेका अध्यक्ष दाहालका स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। प्रदर्शनकारीले आगजनीको प्रयास गरेको पनि उनले बताएका छन्। जेन्जीहरूले सोमबारदेखि काठमाडौँ उपत्यका लगायत देशभरिका विभिन्न स्थानमा सुशासन लगायतको माग गर्दै प्रदर्शन जारी राखेका छन्। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले पनि राजीनामा दिएका छन्। जनमतका अध्यक्ष डाक्टर सीके राउतको निर्देशनमा उनले राजीनामा दिएका हुन्।
जेन्जी प्रदर्शनकारीले नक्सालमा रहेको हिल्टन होटेलमा पनि आगजनी गरेका छन्। प्रहरी प्रधान कार्यालय नजिकै रहेको उक्त होटेलमा आगजनी भएको हो। सोमबारदेखि प्रदर्शनमा उत्रिएका जेन्जीहरूले आज पनि प्रदर्शन जारी राखेका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।